ल, आज धरानका मेयर हर्क साम्पाङको बारेमा अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। उहाँको यात्रा, काम गर्ने तरिका, सबै कुरामा अलि चासो छ नि मान्छेहरूको।
हो नि, कहाँबाट सुरु भयो, कसरी मेयर बन्नुभयो, के के गर्नुभयो, अनि विवादहरू पनि त छन् नि, होइन?
छ। हामी चाहिँ खासमा हर्क साम्पाङ एक क्रान्तिकारी नेता भन्ने एउटा लेखमा भएको जानकारीमा आधारित रहेर कुरा गर्दैछौँ।
ठिक छ, मतलब उहाँको उदय, मुख्य काम अनि उहाँसँग जोडिएका त्यो मतभेदहरूको एउटा सार निकाल्ने प्रयास गरौँ। उहाँको यात्रा हेर्दा अलि अलि फरक धारको देखिन्छ नि, होइन र?
हो त। खोटाङको खारताम्छामा जन्म सन् 1983मा। बुवा चाहिँ भूतपूर्व ब्रिटिस गोर्खा सैनिक।
ए, अनि एसएलसी पछि 1998मा धरान आउनुभएछ?
हो, धरान आएर महेन्द्र क्याम्पसमा पढ्नुभयो, अङ्ग्रेजी र राजनीतिशास्त्रमा स्नातक।
यो पृष्ठभूमि, मतलब खोटाङबाट धरान अनि यो पढाइ, यसले पछिको यात्रालाई कस्तो आकार दियो होला है?
खै, त्यो त सिधै भन्न गाह्रो छ, तर धरानमा पढ्दाखेरि ट्युटर पनि पढाउनु भयो रे।
ए हो र?
अनि त्यसपछि त विदेश जानुभएछ, इराक, अफगानिस्तानतिर झन्डै 6 वर्ष जति।
ओहो, त्यो त द्वन्द्वग्रस्त ठाउँहरू भए नि।
हो नि। त्यो अनुभव, त्यो विदेश बसाइको अनुभवले सायद उहाँको सोचाइमा केही न केही त असर गर्यो होला। मतलब आधारभूत कुराहरू, सुशासनको महत्त्वबारे अझ गहिरोसँग बुझ्नुभयो कि।
हुन सक्छ। अनि धरान फर्केपछि त सिधै सामाजिक अभियानतिर लाग्नुभएछ।
त्यस्तै देखिन्छ। त्यो भ्रष्टाचार विरुद्ध राष्ट्रिय एकता सञ्जाल भन्ने खोलेर विरोध सुरु गर्नुभयो।
खास के के मुद्दा उठाउनुभयो त्यति बेला?
धरानका जल्दा बल्दा मुद्दाहरू नै थिए, जस्तो कर बढाएको कुरा, खोलाबाट बालुवा अवैध रूपमा निकालेको विषय, अनि धरानको त्यो कहिले नसकिने खानेपानीको समस्या त छँदै थियो नि।
हो, खानेपानी समस्या त धरानको पुरानो समस्या हो।
अनि अर्को एउटा रमाइलो कुरा पनि छ है उहाँको।
के कुरा?
उहाँको साहित्यिक र साङ्गीतिक पाटो, गीत लेख्ने गाउने पनि गर्नुहुँदो रहेछ।
ए साँच्चै?
हो, एक दशक जति अगाडि त मिसिङ हार्ट भन्ने एल्बमै निकाल्नु भएको रे।
ओहो, यो त बहुआयामिक व्यक्तित्व पो देखियो त। तर राजनीतिक यात्रा नि त छँदैछ।
छ नि, त्यो झन सङ्घर्षपूर्ण छ। 2019को धरान उपनिर्वाचनमा उठ्नुभयो मेयरमा, स्वतन्त्र।
त्यति बेला त खासै मत आएन क्यारे।
आएन, जम्मा 422 भोट मात्रै, तर उहाँले हार मान्नु भएन।
अनि 2022मा फेरि उठ्नुभयो?
हो, 2022को स्थानीय चुनावमा फेरि स्वतन्त्र, चुनाव चिन्ह लौरो। यसपालि चाहिँ चमत्कारै भयो।
कति मत ल्याउनुभयो?
20,821 मत, त्यो पनि कङ्ग्रेसका उम्मेद्वार किशोर राईलाई हराएर।
ए, स्थापित दलका उम्मेद्वारलाई हराउनु त ठुलै कुरा भयो नि।
हो नि, यसले त मतलब स्थापित दलहरूलाई मतदाताले अब विकल्प खोज्दैछन् भन्ने एउटा बलियो सन्देश दियो क्यारे।
हो, त्यो जितले निकै चर्चा पायो। अनि मेयर भएपछि कहिले सम्हाल्नुभयो कार्यभार?
23 मे 2022मा। त्यसपछि त उहाँको ध्यान मुख्यतया खानेपानी समस्या समाधान गर्ने, सडक बनाउने अनि प्रशासनिक काम छिटो छरितो बनाउनेतिर गयो।
तर उहाँको काम गर्ने तरिका अलि अलि फरक छ भन्छन् नि, आफै फिल्डमा खटिने।
हो, त्यही त हो उहाँको विशेषता, आफै कोदालो बोकेर श्रमदानमा लाग्ने। विशेष गरी त्यो सर्दु, पकुवा, कोका खोलाबाट पानी ल्याउनलाई समुदायलाई नै श्रमदानमा उतार्नुभयो नि।
त्यो अभियानले त राष्ट्रिय रूपमै खुबै चर्चा पायो।
पायो नि। त्यही श्रमदान र सामुदायिक प्रयासको लागि त उहाँलाई वर्ल्ड बुक अफ रेकर्ड्सले सम्मान पनि गर्यो, खास गरी खानेपानी ल्याउने कामको लागि।
ए, सम्मान पनि पाउनुभएछ। तर जसरी चर्चा छ त्यसरी नै केही विवादहरू पनि त जोडिएका छन् नि उहाँसँग, होइन?
छन्, विवादरहित त कहाँ हुनु। स्रोतले नै केही कुरा औँल्याएको छ, जस्तो त्यो सामुदायिक प्रयासबाट उठेको पैसाको हिसाब किताबमा प्रश्न उठेको छ।
ए, रकम दुरुपयोगको आरोप?
हो, त्यस्तै आरोप। अनि खोलाको बगरमा पार्क बनाउने योजना कत्तिको ठिक हो भन्ने कुरा पनि उठेको छ।
अरू के?
उहाँको प्रशासनिक शैली अनि कहिलेकाहीँ अलिक कडा खालको सार्वजनिक अभिव्यक्तिले पनि आलोचना हुने गरेको छ।
भनेपछि काम एकातिर, विवाद अर्कोतिर सँगसँगै गइरहेको जस्तो देखियो।
त्यस्तै भन्नु पर्ला।
अनि अबको योजना चाहिँ के रहेछ उहाँको? स्रोतमा के उल्लेख छ?
छ, अब राष्ट्रिय स्तरमै जाने योजना बनाउनु भएको देखिन्छ, हर्क साम्पाङ एक क्रान्ति टिम भन्ने बनाएर।
ए, राष्ट्रिय टिम नै?
हो, अनि आउने चुनावमा देशभरि नै राम्रो छविका स्वतन्त्र उम्मेद्वार उठाउने योजना रहेछ।
ओहो, यो त निकै महत्वाकांक्षी योजना पो सुनियो त।
छ त। समग्रमा हेर्दाखेरि हर्क साम्पाङ एउटा परम्परागत राजनीतिको बाटोभन्दा फरक तरिकाले अगाडि आएको व्यक्ति हुनुहुन्छ।
हो, त्यो त देखियो नै।
श्रमदान जस्तो कुरालाई अगाडि सारेर, खानेपानी जस्तो आधारभूत मुद्दामा काम गरेर चर्चा कमाउनुभयो, तर सँगसँगै उहाँको काम गर्ने तरिका, निर्णयहरू अनि अभिव्यक्तिलाई लिएर विवादहरू पनि जोडिएकै छन्।
यो सबै सुन्दा एउटा कुरा मनमा आयो, स्रोतमा त छैन होला यो, तर
भन्नुहोस् न।
साम्पाङ जस्तो स्वतन्त्र व्यक्तिको विजय अनि यो श्रमदान जस्तो तरिकाले मान्छेलाई परिचालन गर्ने शैली, यसले नेपालको स्थानीय